So hey hello and welcome guys, स्वागत छ तपाईँलाई एडुनेक्स्ट नेपालको अर्को भिडियोमा। र आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ म्याग्नेटिक फिल्डको बारेमा, ठिक छ। जसरी हाम्रो अगाडिको भिडियोलाई मन पराइदिनु भयो त्यसरी नै यस भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै आजको टपिकतिर जाउँ। र आजको टपिक रहेको छ म्याग्नेटिक फिल्ड। म्याग्नेटिजमको फर्स्ट च्याप्टर पढ्दैछौँ हामी, म्याग्नेटिक फिल्ड, ठिक छ। अब म्याग्नेटिक फिल्ड पढ्नुभन्दा अगाडि चाहिँ बेसिक टर्म्स एन्ड टर्मिनोलोजिजहरूसँग चाहिँ हामी अलिकति नोन हुनुपर्छ र हामी चाहिँ एउटा सानो इम्पोर्टेन्ट गफ गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो बिचमा चाहिँ सानो गफ भएको हुनुपर्छ। सो गफ गर्न स्टार्ट गरौँ ल। सबैभन्दा सुरुमा चाहिँ हामीसँग दुई तिनवटा टपिक छन् जुन चाहिँ एकदमै फ्रेन्डली हुनैपर्छ म्याग्नेटिक फिल्ड जान्नको लागि, ठिक छ। सुरुमा म म्याग्नेटतर्फ गएँ, ठिक छ। म्याग्नेटतर्फ जानुभन्दा अगाडि म म्याग्नेटिजमतर्फ जान्छु। म्याग्नेटिजम भनेको के हो, ठिक छ। अब म्याग्नेटिजमको फर्स्ट च्याप्टरमा पढ्दैछौँ हामी म्याग्नेटिजम। म्याग्नेटिजम भनेको चाहिँ के हो भने नि ब्रान्च अफ फिजिक्स हो जसले चाहिँ म्याग्नेटको, ठिक छ, म्याग्नेटको ओरिजिन र प्रोपर्टिजको बारेमा के गर्छ त स्टडी गर्छ, ठिक छ। म्याग्नेटिजम भनेको के रहेछ त? Magnetism is a complete study of origin and properties of a magnet. म्याग्नेटको origin र त्यसको प्रोपर्टिज चाहिँ कस्तो हुन्छ भन्ने कुराको डिल गर्ने एउटा ब्रान्चलाई चाहिँ के भन्छ हामी? म्याग्नेटिजम भन्छौँ, ठिक छ। म फेरि भनिदिन्छु ल, Magnetism is a branch of physics that deal with a complete study of origin and properties of magnet. यो सकिगयो, म्याग्नेटिजम भन्ने पोर्सन सकिगयो। अब हामीसँग फ्रेन्डली हुनु पऱ्यो म्याग्नेट चाहिँ के हो भनेर, ठिक छ। अगाडिको क्लासेसहरूमा पनि पढ्दै आएको हो म्याग्नेट भनेको के हो भनेर। सो अब म्याग्नेटको सानो डेफिनेसन पढौँ ल। Magnet are the substance that attracts magnetic object, ठिक छ। म्याग्नेटिक अब्जेक्ट्सलाई चाहिँ के गर्ने, अट्र्याक्ट गर्ने अथवा substance that produce magnetic field are known as के भयो त, म्याग्नेट भयो, ठिक छ। म्याग्नेटिक फिल्ड प्रड्युस गर्ने सब्सटेन्सलाई चाहिँ के भन्ने हो त, हामी म्याग्नेट भन्ने हो, अथवा म्याग्नेटिक फिल्ड अट्र्याक्ट गर्ने सब्सटेन्सलाई पनि हामी के भन्छौँ, म्याग्नेट भन्छौँ। सकिएको कुरो सकिएको। अब प्रोपर्टिज अफ म्याग्नेट पढौँ, जुन चाहिँ एकदमै बेसिक प्रोपर्टिजहरू छ, धेरै पनि छैन। अर्को च्याप्टरमा हामीले पढ्नै पर्ने हुन्छ। सो यसलाई चाहिँ थोरै थोरै मात्रै बनाइदिएको ल। प्रोपर्टिज अफ म्याग्नेटतिर जाउँ। प्रोपर्टिज अफ म्याग्नेटमा के छ? अट्र्याक्ट्स म्याग्नेटिक सब्सटेन्स, अट्र्याक्ट गर्छ एउटा त म्याग्नेटिक सब्सटेन्सलाई अट्र्याक्ट गर्छ, ठिक छ। Do always possess north and south pole भनेपछि यहाँ चाहिँ के भनेको छ हो भने मोनोपोल चाहिँ म्याग्नेटको कहिले पनि एक्जिस्ट गर्दैन, ठिक छ। मोनोपोल चाहिँ कहिले पनि एक्जिस्ट गर्दैन। गर्यो भने के गर्नुपर्छ, नर्थ पोल पनि सँगै हुनुपर्छ, नर्थ पोल सँगसँगै के हुनुपर्छ भने साउथ पोल पनि हुनुपर्छ, ठिक छ। नर्थ पोल त हुनै पर्यो, साउथ पोल पनि हुनैपर्छ, भनेपछि मोनोपोल चाहिँ एक्जिस्ट गर्दैन, ठिक छ, म्याग्नेटमा। अनि म्याग्नेटको अर्को प्रोपर्टिज भनेको produces magnetic field. Magnetic field के गर्नु पर्यो, प्रड्युस गर्नु पर्यो। यो त हाम्रो बेसिक कुरा भयो म्याग्नेटको बारेमा, ठिक छ। म्याग्नेट भनेको के हो त? Substance that produce magnetic field, ठिक छ, म्याग्नेटिक फिल्ड। अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यसले चाहिँ डबल पोल मात्रै एक्जिस्ट गर्छ, नर्थ पोल र साउथ पोल, डुअल पोल मात्रै के गर्छ त, एक्जिस्ट गर्छ, नर्थ र साउथ, ठिक छ। अब चाहिँ हामी पढौँ म्याग्नेटिक फिल्ड भनेको के हो। म्याग्नेटिक फिल्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ ल। म्याग्नेटिक फिल्ड हेर ल, म डेफिनेसन पढिदिन्छु। A region or space where effect of magnet could be experience. म्याग्नेटको कति रिजनसम्म चाहिँ उसले चाहिँ के गर्न सक्छ त, आफ्नो के भन्नु इफेक्ट देखाउन सक्छ भन्ने कुरालाई चाहिँ के भन्छ, म्याग्नेटिक फिल्ड भन्छ। जस्तै यहाँनिर हामीसँग एउटा म्याग्नेट छ, बार म्याग्नेट छ, यतापट्टि नर्थ पोल छ, यतापट्टि साउथ पोल छ, किनभने म्याग्नेटमा नर्थ पोल र साउथ पोल हुनैपर्छ, ठिक छ। म्याग्नेटिक सब्सटेन्स छ हामीसँग, a region or space where effect of magnet could be experience. अब यो नर्थ र साउथ पोलले चाहिँ आफ्नो कतिसम्म चाहिँ म्याग्नेटिक सब्सटेन्सलाई अट्र्याक्ट गर्न सक्छ भन्ने कुरालाई चाहिँ के भयो त, के भयो, म्याग्नेटिक फिल्ड भयो, ठिक छ। कति रिजनसम्म चाहिँ के गर्न सक्छ त यसले चाहिँ, होइन, यसले चाहिँ म्याग्नेटिक सब्सटेन्सलाई अट्र्याक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ के भयो त, म्याग्नेटिक फिल्ड पर्यो, ठिक छ। यो म्याग्नेटको म्याग्नेटिक फिल्ड भनेको के रहेछ त, यसले चाहिँ कति रिजनसम्मको लागि म्याग्नेटिक सब्सटेन्सलाई चाहिँ तान्न अट्र्याक्ट गर्न सक्छ त भन्ने कुरा चाहिँ के हुँदो रहेछ त, यसलाई चाहिँ के भन्दो रहेछ, म्याग्नेटिक फिल्ड भन्दो रहेछ। सिम्पल छ, होइन। अब जम्मा जम्मी बुझ्नुपर्ने कुरा भनेको चाहिँ यदि म्याग्नेटको पनि के हुन्छ त, चार्जको जस्तै प्रोपर्टिज फलो गर्छ ल। जस्तै यहाँ नर्थ पोल नर्थ पोल थियो, नर्थ पोल नर्थ पोल थियो भने यसले के गर्छ, यिनीहरू बिचमा के हुन्छ, रिपेल हुन्छ, यिनीहरू बिचमा रिपेल हुन्छ। यदि साउथ र नर्थ थियो भने चाहिँ यहाँ के हुन्छ त, एट्र्याक्ट हुन्थ्यो। साउथ र नर्थ थियो भने चाहिँ यहाँ के हुन्थ्यो, एट्र्याक्ट हुन्थ्यो। जम्मा जम्मी बुझ्नु भने चाहिँ के हुन्छ, लाइक पोलले चाहिँ के गर्छ, रिपेल गर्छ र अनलाइक पोलले चाहिँ के हुन्छ त, एट्र्याक्ट हुन खोज्छ, ठिक छ। यो चाहिँ बेसिक कन्सेप्ट थियो हाम्रो म्याग्नेटिजम च्याप्टरमा पस्नुभन्दा अगाडि, जस्ट ट्रेलर पनि होइन, यो चाहिँ के हो, जस्ट सानो पोर्सन विज्ञापन मात्रै हो क्या यो चाहिँ। सो गाइज, अब चाहिँ हामी भर्खर भर्खर सिलेबसतिर पस्दैछौँ र सिलेबसमा छ हाम्रो ओर्स्टेड एक्सपेरिमेन्ट भन्ने, ठिक छ। ओर्स्टेड भन्ने साइन्टिस्टले गर्नुभएको एक्सपेरिमेन्ट चाहिँ हामीले पढ्नुपर्ने छ, डिटो पढ्नुपर्ने छ। सिम्पल छ, सबैभन्दा सिम्पल एक्सपेरिमेन्ट छ म्याग्नेटिजम च्याप्टरको, सबैभन्दा सिम्पल।
सिम्पल एक्सपेरिमेन्ट छ, तर त्यो बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ म्याग्नेटिक कम्पास भनेको के हो, ठिक छ। म्याग्नेटिक कम्पास भनेको चाहिँ डिभाइस हो जसले चाहिँ डिफ्लेक्सन देखाउँछ। डिफ्लेक्सन निडलले चाहिँ डिफ्लेक्सन देखाउँछ जब त्यो चाहिँ कतिखेर म्याग्नेटिक फिल्डभित्र पस्छ भने, कुनै पनि म्याग्नेटिक फिल्डभित्र पस्छ भने म्याग्नेटिक कम्पासले डिफ्लेक्सन देखाउँछ, ठिक छ। बस त्यति नै, म्याग्नेटिक फिल्डभित्र चाहिँ पस्नु पऱ्यो, म्याग्नेटिक कम्पासले डिफ्लेक्सन देखाउँछ, ठिक छ। बस त्यति नै, अहिलेको लागि त्यति बुझिराखौँ। अब ओर्स्टेड एक्सपेरिमेन्टले चाहिँ के गर्नुभयो त? ओर्स्टेड भन्ने साइन्टिस्टले चाहिँ, उहाँ चाहिँ फर्स्ट साइन्टिस्ट हुनुहुन्थ्यो जसले चाहिँ relation between electricity and magnetism, magnetism र इलेक्ट्रिसिटी बिचमा चाहिँ रिलेसन देखाउने पहिलो साइन्टिस्ट हुनुहुन्थ्यो ओर्स्टेड भन्ने चाहिँ, ठिक छ। उहाँको एक्सपेरिमेन्ट पढौँ ल। सबैभन्दा सुरुमा he supplied current in a conductor. करेन्टमा चाहिँ के पठाउनु भयो? कन्डक्टर करेन्ट चाहिँ केमा पठाउनु भयो? कन्डक्टरमा पठाउनु भयो। करेन्ट कन्डक्टरमा पठाउनु भयो फर्स्ट नम्बर। त्यहाँदेखि चाहिँ brings a magnetic compass near it, त्यो म्याग्नेटिक कम्पासलाई चाहिँ छेउमा लगेर राख्नुभयो अरे, ठिक छ, छेउमा लगेर राख्नुभयो अरे। Now the compass needle was deflected. अरे बाबा, जब उहाँले चाहिँ होइन, जब उहाँले चाहिँ यसको छेउमा चाहिँ कम्पासलाई ल्याउनु भयो, त्यसको निडल त डिफ्लेक्ट गर्न थाल्यो अरे। Now the compass was deflected. के भयो भनेर उहाँले फेरि ब्याट्रीको पोलारिटीलाई रिभर्स गर्नुभएछ, ठिक छ। के भयो भनेर ब्याट्रीको पोलारिटीलाई रिभर्स गर्नुभएछ। रिभर्स गर्दा चाहिँ के देखायो अरे? Again when the polarity of battery was reverse, भनेको ब्याट्रीको पोलारिटी रिभर्स गर्नु भन्नुको अर्थ करेन्टको डिरेक्सन चेन्ज गर्नुभयो। जब direction of current was reverse, needle was deflected in another direction. अरे बाबा, यो निडल अघि यतापट्टि ढल्केको थियो, अहिले यतापट्टि ढल्क्यो भनेपछि यहाँ त केही गडबड छ नि त, होइन? कसरी भन्दा चाहिँ यहाँ चाहिँ के भयो त, एउटा कन्डक्टरमा करेन्ट पठाएको थियो, कन्डक्टरमा करेन्ट पठाएको थियो, कन्डक्टरमा करेन्ट पठाएका कारण त्यो म्याग्नेटिक कम्पास चाहिँ कसरी डिफ्लेक्ट भयो त, ठिक छ, कसरी डिफ्लेक्ट भयो त भनेर सोच्दा सोच्दा चाहिँ उहाँले एउटा कन्क्लुजन निकाल्नुभयो। के निकाल्नुभयो? एउटा कन्क्लुजन निकाल्नुभयो, जसमा चाहिँ के भनेको छ भने every current carrying conductor possess magnetic field. सबै विश्वमा भएको जुनसुकै करेन्ट क्यारिङ कन्डक्टरमा पनि के छ त, म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, ठिक छ, प्रड्युस हुन्छ, अथवा त्यो चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ। सानो म्याग्नेट भए पनि त्यो म्याग्नेट जस्तो बिहेभ गर्छ र त्यो फेनोमेनालाई भन्छ magnetic effect of current. Magnetic effect of current discover गर्ने साइन्टिस्ट को हो भनेर तिमीहरूलाई एमसिक्यूमा आयो भने ओर्स्टेड भनेर लेख्थिनँ, ठिक छ, ओर्स्टेड। म एकचोटि सर्ट रिक्याप गराइदिइहाल्छु। के गर्नुभयो त, सबैभन्दा सुरुमा एउटा कन्डक्टरमा के पठाउनु भयो, करेन्ट पठाउनु भयो, फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा म्याग्नेटिक कम्पास छेउमा ल्याउनु भयो, म्याग्नेटिक कम्पास छेउमा ल्याउनु भयो। म्याग्नेटिक कम्पासले चाहिँ अब छेउमा लाँदा चाहिँ के देखायो त, डिफ्लेक्सन देखायो, डिफ्लेक्सन देखायो। त्यो अर्को स्टेप सकेको। अनि के भएर डिफ्लेक्सन देखायो भनेर जब पोलारिटी रिभर्स गर्नुभयो तब निडलले अर्को साइडमा डिफ्लेक्सन देखायो, अपोजिट साइडमा चाहिँ के देखायो त, डिफ्लेक्सन देखायो। अघि यो साइडमा देखाएको थियो, अहिले यो साइडमा घुम्यो, ठिक छ, यो त बुझिहाल्यो। अनि उहाँले सोच्दा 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 एउटा कन्क्लुजनमा निकाल्नुभयो। उहाँले कन्क्लुजन के निकाल्नु भन्नुभयो भन्दा every current carrying conductor possess magnetic field. विश्वमा भएको जुनसुकै करेन्ट क्यारिङ कन्डक्टरले पनि म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भन्ने कुरा उहाँले ल्याउनुभयो, अथवा यो चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्छ है भनेर चाहिँ प्रुभ गर्नुभयो र यो फेनोमेनालाई भन्छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट, ठिक छ। म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने फेनोमेना चाहिँ डिस्कभर गर्नुभयो। बास सकिएको। ओर्स्टेड एक्सपेरिमेन्ट भनेको one of the most easiest topic होइन, यो चाहिँ हाम्रो र इम्पोर्टेन्ट पनि छ है। कोही कोही बेला सोध्न सक्छ, के भनेर सोध्न सक्छ भन्दा, ठिक छ, magnetic effect of current develop गर्ने साइन्टिस्टको नाम के हो भनेर सोध्न सक्छ, अथवा यो एक्सपेरिमेन्ट लेख भनेर 3 मार्क्समा पनि क्वेसन सोध्न सक्छ। यो चाहिँ याद गरिराख्ने, यो चाहिँ सारिराख्ने कपीमा, ठिक छ, यो चाहिँ सारिराख्ने, बुझ्नुभयो जस्तो लाग्छ। उहाँले चाहिँ के देखाउनु भएको छ, relation between electricity and magnetism. बास बुझ्नु पर्ने चाहिँ के छ त, ओर्स्टेड एक्सपेरिमेन्टबाट के देख्यो, relation between electricity and magnetism. बास सकिगयो। सो गाइज, अब चाहिँ हामी पढ्छौँ direction of magnetic field, magnetic फिल्डको डिरेक्सन चाहिँ कता हुन्छ भनेर, ठिक छ। सबैभन्दा सजिलो छ हामीसँग राइट ह्यान्ड पाम रुल भनेर, ठिक छ, राइट ह्यान्ड पाम रुल भनेर छ र यो चाहिँ बुझौँ ल। सबैभन्दा सुरुमा राइट ह्यान्ड भनेपछि यो ह्यान्ड, राइट ह्यान्ड, यसले चाहिँ के को डिरेक्सनलाई देखाउँछ, यसले चाहिँ करेन्टको डिरेक्सनलाई देखाउँछ, ठिक छ। यो औँला, बुढी औँलाले चाहिँ के देखाउँछ, करेन्टको डिरेक्सन देखाउँछ भने यो जुन क्रल अँगाहरू, क्रल भएको फिङ्गरहरू छ त्यसले चाहिँ के देखाउँछ, direction of magnetic field, magnetic फिल्डको डिरेक्सन देखाउँछ, ठिक छ। हामी यो राइट ह्यान्ड पाम रुलबाट चाहिँ के थाहा पाउन सक्छौँ भने म्याग्नेटिक फिल्डको डिरेक्सन क्लकवाइज छ कि एन्टी क्लकवाइज के छ, ठिक छ, क्लकवाइज छ कि एन्टी क्लकवाइज छ, त्यो हामी के गर्न सक्छौँ, प्रुभ गर्न सक्छौँ। जस्तै यहाँ है, यसले करेन्टको डिरेक्सन देखाउँछ। जस्तै एउटा केस यहाँ यस्तो छ, अघि माथि गइरहेछ यो, होइन, यो माथि गइरहेछ। अनि यहाँनिर यसले चाहिँ के देखाउँछ, यसले चाहिँ यो पोर्सनले चाहिँ के देखाउँछ, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड देखाउँछ। जस्तै यहाँ हेर, जस्तै यहाँनिर के छ, करेन्ट छ माथि, यता माथि करेन्ट गइरहेछ। यो कताबाट घुम्यो, यताबाट घुम्यो नि, भनेपछि कताबाट घुम्यो, यताबाट घुम्यो, ठिक छ। यताबाट घुम्यो भनेपछि यो कुन डिरेक्सनमा गयो, घडी घुम्छ यसरी, घडी घुम्छ यसरी, यो घुमिरहेछ यसरी, भनेपछि यो कुन डिरेक्सनमा रहेछ, यो रहेछ एन्टी क्लकवाइजमा, एन्टी क्लकवाइजमा रहेछ। म्याग्नेटिक फिल्डको डिरेक्सन यहाँ कुन रहेछ त, एन्टी क्लकवाइज, ठीक छ। अब दोस्रो हेर त, यहाँनिर यो तल गइरहेछ, करेन्ट कता गइरहेछ, तल गइरहेछ। यो घुम्यो यताबाट, यताबाट घुम्यो नि त, किनभने म्याग्नेटिक फिल्डले त सधैँ एक्सिस बनाएर जाने हो त्योसँग, ठीक छ। त्यो नोट गरिराख्ने, पछि आइहाल्छ, एक्सिस बनाएर जान्छ, ठीक छ। अब यो करेन्टको डिरेक्सन कता छ त, तल छ, ठिक छ। करेन्टको डिरेक्सन तल छ, यो कर्ल फिङ्गर यता घुमिरहेछ भनेपछि यो साइडबाट यता घुम्यो, यो साइडबाट यता घुम्यो, ठिक छ। भनेपछि यसको डिरेक्सन कता हो, यो त घडी घुम्ने दिशातिरै छ, भनेपछि यसलाई के भन्छ, क्लकवाइज डिरेक्सन, यसलाई भन्छ क्लकवाइज डिरेक्सन। म्याग्नेटिक फिल्डको डिरेक्सन के छ भन्दा क्लकवाइज डिरेक्सन छ। अब यो केस लिउँ, यो केसमा के छ त, यो केसमा करेन्ट यता गइरहेछ, ठिक छ। करेन्ट यता गइरहेछ, यो यताबाट घुमिरहेछ, यताबाट घुमिरहेछ नि त, यताबाट यता कम्प्लिट गरिरहेछ। भन्नुको अर्थ यो यतापट्टि के भयो त, यहाँ पनि क्लकवाइज भयो, ठिक छ। यहाँ के भयो, क्लकवाइज भयो। यसरी नै होइन गाइस, राइट ह्यान्ड पाम रुलबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने म्याग्नेटिक फिल्डको डिरेक्सन क्लकवाइज छ कि एन्टी क्लकवाइज छ, ठिक छ। क्लकवाइज छ कि एन्टी क्लकवाइज के छ भन्ने कुरा चाहिँ केबाट थाहा पाउन सक्छौँ, right hand palm rule, palm rule पनि भन्छ, ठिक छ। यसले करेन्टको डिरेक्सन देखाउँछ, यो कर्ल फिङ्गरले के देखाउँछ, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड देखाउँछ। बास सबैभन्दा इजी हो यो चाहिँ, पछि बायो साभर्ट ल गर्दाखेरि काम दिन्छ, अहिलेको लागि चाहिँ जम्मा जम्मी बुझिराख राइट ह्यान्ड पाम रुल भनेर, ठिक छ। अब चाहिँ हामी पढ्छौँ फ्लेमिङ्स के छ रुल, लेफ्ट ह्यान्ड है, लेफ्ट ह्यान्ड रुल, राइटमा लाउला नि फेरि लेफ्ट ह्यान्ड रुल। यहाँ छ के छ, फ्लेमिङ्स लेफ्ट ह्यान्ड के छ त रुल भनेर छ। अब सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने बुढी औँलाले, ठिक छ, बुढी औँलाले दिन्छ के को डिरेक्सन भन्दा फोर्सको डिरेक्सन, फोर्सको डिरेक्सन बुढी औँलाले दिन्छ। बी भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ यो चोर औँलाले, चोर औँलाले के को दिन्छ, म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ। र यो लामो औँलाले चाहिँ के को दिन्छ, करेन्ट दिन्छ। एफबिआई भनेर जम्मा जम्मी याद गर्ने फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुललाई, ठिक छ। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुललाई जम्मा जम्मी याद गर्नुपर्ने। फोर्सको डिरेक्सन केले दिन्छ भन्दा बुढी औँलाले दिन्छ। बी भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ कुन औँलाले, यो चोर औँलाले। र आई भनेको के हो त, करेन्टको डिरेक्सन दिन्छ। यो आई भनेको चोर औँलाले के को दिन्छ, करेन्टको डिरेक्सन दिन्छ। जम्मा जम्मी यति चाहिँ याद गरिराख्ने। अब इक्जाम्पल गरौँ ल। इक्जाम्पल जान्नुभन्दा अगाडि चाहिँ यदि यस्तो क्रस साइन आएको छ भने यो डिरेक्सनलाई भन्छ इनवर्ड डिरेक्सन। कस्तो डिरेक्सन अरे, यसलाई भन्छ इनवर्ड डिरेक्सन। र यो डट साइनलाई भन्छ आउटवर्ड डिरेक्सन, ठिक छ। अब हामी केसहरू गरौँ ल, तिनवटा केस छ, तिनटै केस गरौँ। सबैभन्दा सुरुमा छ फर इक्जाम्पल भनेर यहाँ के दिइरहेको छ, यो यसलाई के भन्छ, म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ, इनवर्ड डिरेक्सनमा छ, ठिक छ। म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ, इनवर्ड डिरेक्सनमा छ। करेन्ट यो साइड छ, करेन्ट यही साइड छ नि, magnetic field inward direction, magnetic field यो औँलाले दिन्छ magnetic field inward direction, current उतापट्टि गइरहेछ भने फोर्स कतातिर लाग्यो त, नेट फोर्स कतातिर लाग्यो भने माथितिर लाग्यो। फोर्स, नेट फोर्स कतातिर लाग्यो त, माथितिर। यो यसलाई के भन्छ, फोर्स, फोर्स कतातिर लाग्यो, माथितिर लाग्यो, ठिक छ। यो त बुझिहाल्यो। अब अर्को हेर है, म्याग्नेटिक फिल्डको डिरेक्सन छ इनवर्ड, म्याग्नेटिक फिल्डको डिरेक्सन छ, म्याग्नेटिक फिल्डको डिरेक्सन छ इनवर्ड, इनवर्ड म्याग्नेटिक फिल्ड। करेन्टको डिरेक्सन कता छ, करेन्टको डिरेक्सन तल छ, म्याग्नेटिक फिल्डको डिरेक्सन छ, ए सरी आउटवर्ड छ म्याग्नेटिक फिल्डको डिरेक्सन, म्याग्नेटिक फिल्डको डिरेक्सन छ आउटवर्ड, करेन्टको डिरेक्सन छ डाउनवर्ड। भनेपछि म्याग्नेटिक फिल्डको डिरेक्सन छ कता छ, म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड डिरेक्सन छ। यो डट साइन भनेको के हो, आउटवर्ड डिरेक्सन हो। म्याग्नेटिक फिल्ड बीको डिरेक्सन आउटवर्ड छ, करेन्टको डिरेक्सन छ डाउनवर्ड। नेट फोर्स कतातिर लाग्यो, पार्टिकलमा फोर्स कतातिर लाग्यो म्याग्नेटिक फोर्स भन्दाखेरि यतातिर लाग्यो। भनेपछि यो साइडमा कतातिर लाग्यो त, फोर्स लाग्यो। फ्लेमिङ्स, यो चाहिँ के हो त, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल हो, ठिक छ। अब अर्को केस हेरौँ, म्याग्नेटिक फिल्ड इनवर्ड डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड कतातिर छ, इनवर्ड डिरेक्सनमा छ। करेन्ट कता छ, अपवर्ड, करेन्ट अपवर्ड छ। फोर्स कतातिर लाग्यो, अब फोर्स पनि यो पनि कता लाग्दो रहेछ त, यतातिर लाग्दो रहेछ, ठिक छ। फोर्स यतातिर लाग्दो रहेछ। म फेरि बुझाइदिन्छु, एकचोटि हेर है, फेरि बुझाइदिन्छु। सबैभन्दा सुरुमा छ म्याग्नेटिक फिल्डको डिरेक्सन हामीले दिएको छ इनवर्ड डिरेक्सनमा दिएको छ। म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ, इनवर्ड डिरेक्सनमा छ, करेन्ट यो डिरेक्सनमा छ र फोर्स, नेट फोर्स कता लाग्छ, माथितिर लाग्छ। जम्मा जम्मी एउटा बुझिहाल्यो। अब अर्को यो के भनेको छ, म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ? आउटवार्ड छ। म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ? आउटवार्ड छ। करेन्ट डाउनवार्ड छ भने फोर्स कतातिर लाग्यो? फोर्स यो साइडतिर लाग्यो, ठिक छ, यो साइडतिर लाग्यो, यो पनि बुझिहाल्यो। अब अर्कोमा के भनेको छ भने म्याग्नेटिक फिल्ड कता छ? इनवर्ड डिरेक्सनमा छ। म्याग्नेटिक फिल्ड इनवर्ड डिरेक्सनमा छ, ठिक छ। करेन्ट कतातिर मुभ हुँदैछ? करेन्ट माथितिर मुभ हुँदैछ। फोर्स कतातिर लाग्यो? यो साइडतिर लाग्यो, बुझ्यो नि? भनेपछि यसरी तिनवटा अम्लाको सहायताले यदि दुईटा क्वान्टिटी दिएको छ भने हामी कि फोर्स, ठिक छ, कि फोर्स कि म्याग्नेटिक फिल्ड कि करेन्टको डिरेक्सन निकाल्न सक्छौँ, ठिक छ। करेन्टको डिरेक्सन निकाल्न सक्छौँ। सबैभन्दा सजिलो तरिका, बुझ्ने सबैभन्दा सजिलो तरिका। अनि जम्मा जम्मी याद गरिराख्ने, कोही कोही बेला चाहिँ के भनेको हुन्छ भने यहाँ करेन्टको सट्टा यहाँ चाहिँ के को डिरेक्सन दिइरहेको हुन्छ भने कोही कोही बेला चाहिँ यहाँ करेन्टको सट्टा चाहिँ के पो भन्छ, मोसनको डिरेक्सन दिइरहेको हुन्छ, ठिक छ। यसमा पनि अलिकति नझुकिने, यो चाहिँ हामीले करेन्टको गरेको हो, सबैभन्दा युज हुने भनेकै करेन्टको हो। सो हामी चाहिँ यसरी नै गर्छौँ, ठिक छ। यो बुझ्यो नि, यो इनवर्ड र आउटवर्ड डिरेक्सन भन्ने कुरा थाहा भएको हो, ठिक छ। अघि र यसको डिफ्रेन्स बुझौँ ल। अघिको डिरेक्सन हामीले के युज गरेको थियौँ? पाम रुलबाट चाहिँ के प्रुभ हुन्छ भने म्याग्नेटिक फिल्डको डिरेक्सन क्लकवाइज छ कि एन्टी क्लकवाइज छ भनेर चाहिँ केले दिन्छ त? क्लकवाइज अर एन्टी क्लकवाइज छ भनेर चाहिँ राइट ह्यान्ड पाम रुलले दिन्छ, ठिक छ। त्यसै गरी फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुलले चाहिँ के दिन्छ त भन्दाखेरि तिनवटा क्वान्टिटी मध्ये एउटा अननोन छ भने के को भ्यालु दिन्छ? प्रायः फोर्सको भ्यालु दिन्छ, नभए जुन मध्ये दुईवटा अननोन छ त्यसको भ्यालु दिन्छ तिनवटा अम्लाको सहायताले। त्यसलाई भन्छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। बुझ्यो भन्ने आशा छ। अब चाहिँ हामी पढ्छौँ force on charge particle, force on charge particle on magnetic field. Force चाहिँ कति प्रड्युस हुन्छ त? म्याग्नेटिक फोर्स चाहिँ कति प्रड्युस हुन्छ यदि कुनै पनि चार्ज पार्टिकल मुभ गर्दैछ म्याग्नेटिक फिल्डभित्र भनेर, ठिक छ। भित्र भन्दा सबैभन्दा सुरुमा कन्सिडर गरौँ V be the velocity of particle. V भेलोसिटीले चाहिँ कुनै पनि एउटा चार्ज पार्टिकल मुभ गर्दैछ, बी म्याग्नेटिक फिल्डभित्र, बी भनेको म्याग्नेटिक फिल्ड, थिटा भनेको angle between V and B, velocity र भेलोसिटी यता जाँदैछ र बी भनेको म्याग्नेटिक फिल्ड उता छ भने थिटा भनेको चाहिँ के हो त? Angle between V and B. सानो एङ्गल बनाएर, सानो अथवा ठुलो एङ्गल बनाएर भी एन्ड बी चाहिँ के हुँदैछ त? जाँदैछ भेलोसिटी, कुनै पनि एउटा भेलोसिटीले जाँदैछ चार्ज पार्टिकल, ठिक छ। अनि क्यू भनेको चाहिँ टोटल चार्ज, क्यू भनेको चाहिँ टोटल चार्ज छ भने, हेर सुन है, छ भने के हुन्छ त? त्यहाँ म्याग्निट्युड अफ फोर्स चाहिँ कति हुन्छ त भनेर हामी निकाल्दैछौँ, ठिक छ। म्याग्निट्युड अफ फोर्स यो चाहिँ डाइरेक्टली एक्सपेरिमेन्ट अनुसार दिएको छ, यसमा केही गर्नु पर्दैन छैन, यहाँ चाहिँ सिधै रिलेसन दिएको छ। यहाँ है, the magnitude of force is अथवा the magnitude of force produced is होइन, is FM भनेको magnetic force is directly proportional to भेलोसिटीसँग छ अरे, ठिक छ। कति भेलोसिटीले मुभ गर्दैछ त्यो पार्टिकल भनेर चाहिँ त्यो फोर्स चाहिँ के हुन्छ त? डाइरेक्टली प्रपोर्सनल छ अरे एउटा। अनि force FM directly proportional to magnetic फिल्डको इन्टेन्सिटी बीसँग पनि डाइरेक्टली प्रपोर्सनल छ अरे म्याग्नेटिक फिल्डसँग। कति म्याग्नेटिक फिल्ड आएको छ त्यही अनुसार त्यति नै बढी के हुन्छ अरे? फोर्स हुन्छ अरे। अनि अर्को पनि एफएम डाइरेक्टली प्रपोर्सनल टु चार्जसँग पनि के छ अरे त? डाइरेक्टली प्रपोर्सनल छ अरे। त्यो फोर्स चाहिँ के छ अरे? डाइरेक्टली प्रपोर्सनल छ अरे। यो चाहिँ सिधै रिलेसन दिएको छ। अनि यहाँ एउटा कुरा चाहिँ झुकिन्छ है, FM directly proportional to sine angle of के त भन्दा भी एन्ड बी, साइन एङ्गलसँग पनि के छ त? डाइरेक्टली प्रपोर्सनल छ अरे, ठिक छ। के केसँग प्रपोर्सनलसँग छ अरे? एउटा भेलोसिटी, सबैसँग डाइरेक्टली प्रपोर्सनल छ, एउटा भेलोसिटीसँग, अर्को म्याग्नेटिक फिल्डसँग, अर्को चार्जसँग र अर्को केसँग? साइन थिटासँग, ठिक छ, साइन एङ्गलसँग। भने यहाँ है टोटल्ली हामी यो इक्वेसन यिनीहरू इक्वेसनलाई कम्बाइन गरेर एफएम डाइरेक्टली प्रपोर्सनल टु के लेख्न सक्यो? भिबिक्यू साइन थिटा लेख्न सक्यो, साइन थिटा लेख्न सक्यो। That is FM is equal to VBQ sine theta हालेर यहाँ एउटा कन्सट्यान्ट हालिदिन सक्यो, सी प्रोपोर्सनल कन्सट्यान्ट हाल्न सक्यो is equal to लेखेर भने होइन, where C is equal to proportional constant. अनि यसको भ्यालु चाहिँ कति हुन्छ त? 1 हुन्छ, 1 हुन्छ अरे। यो चाहिँ एक्सपेरिमेन्ट अनुसार आएको हो भने सी चाहिँ कति हुन्छ अरे? 1 हुन्छ अरे। एक्सपेरिमेन्टबाट सी 1 हुन्छ भनेपछि एफएमको भ्यालु कति आयो त? एफएमको value FM is equal to VBQ sine theta आयो। भी भनेको भेलोसिटी, बी भनेको म्याग्नेटिक फिल्ड, क्यू भनेको चार्ज र साइन थिटा भनेको एङ्गल बिट्विन के के हो त? Angle between V and B, VQB sine theta, ठिक छ। एफएम म्याग्नेटिक फोर्स चाहिँ कति लाग्दो रहेछ त? भिक्युबी साइन थिटा। अब यसलाई कोही कोही बेला तिमीहरूलाई लेख्छ लोरेन्स फोर्स भनेको के हो भन्यो भने नि यही हो, Lorentz force on a charge particle भन्यो भने नि यही हो, ठिक छ। अब यसलाई भेक्टर फर्ममा लेख भनेर क्वेसन आउन सक्छ। भेक्टर फर्ममा लेख्छ त, किनभने फोर्स त के हो त? भेक्टर फर्म हो। एफ डाइरेक्टली प्रपोर्सनल टु, हेर है, एफ डाइरेक्टली प्रपोर्सनल टु, ठिक छ, F directly proportional to Q भनेको scalar quantity, V vector into B vector लेखिदिने, ठिक छ। बी भेक्टर इन्टु के लेखिदिने? बी भेक्टर लेखिदिने। अनि फोर्स हेर है, भेक्टर क्वान्टिटी भएपछि त फोर्सको के हुन्छ? डिरेक्सन पनि हुन्छ। फोर्सको के हुन्छ? डिरेक्सन पनि हुन्छ। अनि तिमीहरूले लेख्नुपर्छ direction of force is perpendicular to the plane containing V and B भनेर यति लेख्नुपर्छ, ठिक छ। भेक्टर फर्ममा लेख लोरेन्स फोर्सलाई के को भन्दा चाहिँ चार्ज पार्टिकलको भन्यो भने चाहिँ यो लेख्नुपर्छ, direction of force is perpendicular to plane containing V and B and the value magnitude of force is F vector is equal to Q V vector into B vector, ठिक छ। यहाँ बुझ्ने कुरा चाहिँ के छ भने साइन थिटा चाहिँ के हो त? Angle between V and B हो भनेर बुझ्ने। साइन थिटा चाहिँ angle between V and B हो। अनि त्यहाँदेखि त थाहा छँदैछ नि हामीलाई एफ भेक्टर, अब क्रस प्रोडक्ट भएपछि त साइन थिटा हुन्छ, क्यू भिबी साइन थिटा हुन्छ, where theta is equal to के हो त भन्दाखेरि एङ्गल बिट्विन के हो त? भी एन्ड बी, सकिगयो होइन त। भनेपछि फोर्सको कति रहेछ त भेक्टर फर्ममा चाहिँ F vector is equal to Q V vector into B vector। अनि त्यसको डिरेक्सन चाहिँ के हुँदो रहेछ त? Plane containing V and B, V भनेको भेलोसिटी, बी भनेको म्याग्नेटिक फिल्डसँग चाहिँ के हुँदो रहेछ त? डाइरेक्टली होइन, तिनीहरूको प्लेनसँग चाहिँ के हुँदो रहेछ? पर्पेन्डिकुलर हुँदो रहेछ। जम्मा जम्मी बुझ्ने एउटा सर्ट रिक्याप गराइदिन्छु म। सर्ट रिक्यापमा हेर है, कति फोर्स प्रड्युस हुन्छ त त्यो करेन्ट क्यारी अथवा त्यो के भन्नु त त्यो चार्जमा भन्ने कुरा चाहिँ हामी निकाल्दैछौँ। FM directly proportional to V, V भनेको velocity of the particle, FM भनेको FM directly proportional to B भनेको magnetic field, FM directly proportional to Q भनेको चार्जसँग डाइरेक्टली प्रपोर्सनल र FM directly proportional to sine angle. Theta भनेको चाहिँ के हो त? Angle between V and B, ठिक छ। अनि यसरी डाइरेक्टली प्रपोर्सनल लेखिदिने, सी आउँछ, सीको भ्यालु कति हुन्छ? 1 हुन्छ। त्यो एक्सपेरिमेन्ट गरेर आएको हो, हामीले निकालेको होइन, ठिक छ। अनि लास्टमा लेख्छौँ FM is equal to VBQ sine theta, VBQ sine theta. अनि त्यसलाई डिरेक्सन, त्यसको डिरेक्सन पनि हुन्छ नि, किनभने फोर्स भनेको त भेक्टर क्वान्टिटी हो। तिमीहरूलाई कोही कोही बेला क्वेसन के भनेर सोध्छ भने यो फोर्स लोरेन्स फोर्सलाई अथवा फोर्स अन अ चार्ज पार्टिकललाई चाहिँ होइन भेक्टर फर्ममा लेख भन्यो भने यो लेख्छौ तिमीहरूले force is equal to Q V vector in B vector cross B vector भनेर, अनि त्यसको डिरेक्सन लेखिदिन्छौ, direction of force is perpendicular to the plane containing V and B भनेर, ठिक छ। अब त्यही क्वेसनबाट यस्तो यस्तो घुमाएर हामीसँग चारवटा केस छ, चारवटा केसलाई घुमाउँदा घुमाउँदा गरेर क्वेसन एनइबीमा यस्तो वाक्का लाउने सोध्छ नि, तर यो भिडियो हेरेपछि सोध्दैन, ठिक छ। यो भिडियोमा हामी डिटेल एनालाइसिस गर्छौँ चारटै केसको, ठिक छ, चारटै केसको र आउन सक्ने क्वेसन सर्लाक्कै सक्छौँ हामी, ठिक छ, किनभने सक्नै पऱ्यो। अब यहाँ हेर है, सबैभन्दा सुरुमा छ केस छ म्याक्सिमम फोर्सको। म्याक्सिमम फोर्सको यहाँ हेर है, हामीलाई के थाहा छ? FM is equal to BQB sine theta, force experience by the charge particle in magnetic field is equal to BQV sine theta, ठिक छ, साइन थिटा। यदि यहाँ हेर, if theta बराबर 90 डिग्री छ, थिटा बराबर 90 डिग्री छ भने साइन थिटाको भ्यालु कति हुन्छ? साइन थिटाको भ्यालु त सिधै 1 हुन्छ। सिधै 1 हुन्छ भन्नुको अर्थ साइनको भ्यालु सबैभन्दा म्याक्सिमम भनेकै 1 हो नि त, म्याक्सिमम भनेकै 1 हो। सो यहाँ है, force experience by the particle चाहिँ कतिखेर चाहिँ सबैभन्दा म्याक्सिमम हुने रहेछ भन्दा साइन थिटाको भ्यालु 1 हुँदा। त्यो कतिखेर पोसिबल छ? थिटाको भ्यालु 90 हुँदा। भन्नुको अर्थ त्यति बेला चाहिँ के हुन्छ? बिक्युभी मात्रै हुन्छ, किनभने साइन थिटा भनेको 1 भइहाल्छ। For theta is equal to 90 degree, for theta is equal to 90 degree. क्वेसनमा चाहिँ टुप्पामा हेर त के छ? A charge particle experience maximum force, maximum force experience गर्दैछ चार्ज पार्टिकलले। How is it possible? कसरी पोसिबल छ अरे? अरे बाबा सजिलो छ त, कसरी भन्दा जब थिटा 90 डिग्री हुन्छ, साइन थिटाको भ्यालु 1 हुन्छ, अनि त्यहाँदेखि के हुन्छ त? एफएम चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। यो कति सजिलो होइन? एफएम चाहिँ कतिखेर हुन्छ? म्याक्सिमम हुन्छ, ठिक छ। जब यो भनेको चाहिँ के हो त? नोट भनेको जब कुनै पनि पर्पेन्डिकुलरली होइन, पर्पेन्डिकुलरली चार्ज पार्टिकल मुभ गर्दैछ भने चाहिँ के हुँदो रहेछ त? म्याक्सिमम फोर्स।
के हुँदो रहेछ त, के हुँदो रहेछ, एक्जर्ट गर्दो रहेछ, ठिक छ। अथवा त्यहाँ चाहिँ म्याक्सिमम फोर्स चाहिँ एक्सपेरियन्स गर्दो रहेछ। अब पार्टिकल यहाँ हेर यसको answer, a charge particle experience maximum force, how is it possible भन्दा it is possible होइन, whenever the particle is moving, particle is PARTICL, particle is moving होइन, perpendicularly to के हुन्छ त, टु बी। त्यो पर्पेन्डिकुलरली मुभ गर्दैछ बीसँग भने चाहिँ के हुन्छ त, म्याक्सिमम हुन्छ, किनभने त्यतिखेर that is sine theta is equal to 1 since theta is equal to 90 degree. यहाँ it is possible whenever the particle is moving perpendicular to the B, that is sine theta is equal to 1। Theta त्यतिखेर कति हुन्छ, 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ। अनि साइन थिटा, साइन 90 भनेको 1 हो, अनि त्यहाँदेखि म्याक्सिमम फोर्स एक्सपेरियन्स गर्छ, ठिक छ। म्याक्सिमम फोर्स त्यतिखेर एक्सपेरियन्स गर्छ। अब पढ्छौँ हामी मिनिमम फोर्सको, ठिक छ। मिनिमम फोर्स चाहिँ कतिखेर लाग्छ, मिनिमम फोर्स चाहिँ कतिखेर लाग्छ भनेर। अब हामीसँग छ मिनिमम फोर्सको केस। के छ त मिनिमम फोर्सको केस? अघि तपाईँहरूले बुझिसक्नुभयो। मिनिमम फोर्सको केस हुनलाई यो साइन थिटाको भ्यालु कति हुनु पऱ्यो, 0 हुनु पऱ्यो। साइन थिटाको मिनिमम भ्यालु भनेको त 0 हो नि त, होइन त, 0 हुनु पऱ्यो। साइन थिटा कतिखेर 0 हुन्छ? जब थिटाको भ्यालु 0 डिग्री अथवा 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। भन्नुको अर्थ मिनिमम फोर्स चाहिँ कतिखेर हुँदो रहेछ त, जब साइन थिटाको भ्यालु 0 हुन्छ। अरे बाबा, सो क्वेसन हेर्दा, a charge particle experience no force, how is it possible? It is possible whenever the particle is moving 0 degree अथवा 180 डिग्री भनेपछि त प्यारलल, 0 डिग्री भनेपछि त प्यारलल हो नि त, यतापट्टि बीको डिरेक्सन छ, भेलोसिटीको डिरेक्सन पनि यतै हुनु पऱ्यो कि यता हुनु पऱ्यो। भन्नुको अर्थ 0 डिग्रीमा उता हुनु पऱ्यो प्यारलल, अनि 180 डिग्रीमा एन्टी प्यारलल हुनु पऱ्यो, कि प्यारलल कि एन्टी प्यारलल मुभ गर्दा, एन्टी प्यारलल मुभ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चार्ज पार्टिकलले फोर्सै एक्सपेरियन्स गर्दैन, ठिक छ। तिमीलाई क्वेसन सोध्न सक्छ, a particle experience no force, no force कसरी पोसिबल हुन्छ? How is it possible a particle experience no force in magnetic field भनेर सोध्छ। In magnetic field how is it possible भन्यो भने के लेख्छौ त तिमीहरू भने it is possible whenever the particle is moving parallelly, R R P A R A L L E parallelly अथवा एन्टी प्यारलली टु the के हुन्छ त magnetic field, to the magnetic field. सजिलो छ नि होइन, यहाँसम्म त बुझ्यो, यहाँसम्म त बुझ्यो। अब हामी गर्छौँ थर्ड केस। सेकेन्ड केस पनि सबैभन्दा सकिहाल्यो, कतिखेर चाहिँ 0 हुँदो रहेछ कि प्यारलमा कि एन्टी प्यारलमा मुभ हुँदाखेरि। अब हामी गर्छौँ कुन केस, थर्ड केस गर्छौँ, ठिक छ। अब त गाइजहरूले पनि बुझिसक्यो होइन। एफएमको भ्यालु हामीलाई कति थाहा छ? FM force experienced on a magnetic field is equal to BQB sine theta भनेर छ। अब थर्ड केस चाहिँ हामी केलाई गर्दैछौँ भने चार्जलेस पार्टिकललाई, ठिक छ। चार्जलेस पार्टिकल जतिसुकै भेलोसिटीले मुभ गर्छ म्याग्नेटिक फिल्डभित्र, त्यसले म्याग्नेटिक फोर्स कति एक्सपेरियन्स गर्छ? 0, किनभने FM is equal to BQV sine theta छ, अनि चार्जै 0 भएपछि त एफएम कति हुन्छ? एफएम त सिधै 0 भएन, सिधै 0 भयो कि भएन? भनेपछि तिमीहरूलाई क्वेसन के सोध्छ भने टाउकोमा हेर त माथि त्यहाँ, a neutron is moving with velocity v in magnetic field B. Neutron, ठिक छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज, प्रोटोन भनेको कस्तो चार्ज? प्रोटोन भनेको पोजिटिभली चार्ज, न्युट्रोन भनेको chargeless. A neutron is moving with velocity v in magnetic field B. What will be the force? Force चाहिँ त्यसले कति एक्सपेरियन्स गर्छ अरे? अरे बाबा, त्यसको त Q, since Q for neutron is 0, FM is equal to 0। किनभने एफएम भनेको के हो? बिक्युबी साइन थिटा हो, अनि क्यू नै 0 भएपछि त कति भयो? 0 भएन। केस 3 पनि सक्यो, ठिक छ। चार्जलेस पार्टिकललाई जतिसुकै भेलोसिटीले मुभ गरायोस् म्याग्नेटिक फिल्डभित्र, त्यसले प्रड्युस गर्ने, त्यहाँ प्रड्युस हुने म्याग्नेटिक फिल्ड कति हुन्छ? 0, ठिक छ, 0 हुन्छ। अब हामी पढ्छौँ केस 4, ठिक छ। केस 4 पनि सजिलो केस छ।
ल गाइज, अब चाहिँ हाम्रो लास्ट केस छ। लास्ट केस केलाई छ भन्दा पार्टिकल एट रेस्ट। रेस्टमा चाहिँ क्वेसन सोध्छ तिमीहरूलाई, if electron is placed in magnetic field at rest, magnetic फिल्डमा रेस्टमा छ, do it experience magnetic force? सिधै तिमीहरूले के लेख्छौ? नो लेख्छौ, किनभने for velocity v FM is equal to BQB sine theta, अनि भी नै जिरो छ भने त यो सबै मल्टिप्लाई समथिङ इन्टु जिरो भने कति हो त? सिधै जिरो हो। So if a electron is placed at magnetic field in rest अथवा at rest, then it will not affect, it will not experience magnetic force. सकिएको, सिम्पल। चारवटा केस गऱ्यौँ है, हेर है। सुरुमा के गरौँ भने म्याक्सिमम फोर्सको केस गरौँ। के गरौँ? म्याक्सिमम फोर्सको केस गऱ्यौँ सुरुमा, म्याक्सिमम फोर्सको। दुई नम्बरमा मिनिममको गऱ्यौँ, अनि तिन नम्बरमा गऱ्यौँ हामीले के को गऱ्यौँ भने चार्ज पार्टिकल होइन, चार्जलेस पार्टिकलको लागि क्यू बराबर जिरो हुँदाको पार्टिकलको लागि गऱ्यौँ। चार नम्बरमा हामीले के को गऱ्यौँ भन्दा भी is equal to रेस्टमा भएको पार्टिकलको गऱ्यौँ, ठिक छ। यति चारवटा केस छ। चारवटा केसमा जसरी पनि झुक्याएर क्वेसन सोध्न सक्छ तिमीहरूलाई, कसरी पनि क्वेसन सोध्न सक्छ भने होइन, म एउटा क्वेसन लेखिदिन्छु, त्यो चाहिँ तिमीहरूले आफै गर्छौ, ठिक छ, त्यो चाहिँ तिमीहरूले आफै गर्छौ। Write the possible cases in which particle experience zero force in field B, magnetic field B मा zero force experience गर्ने पोसिबल केसेस के के हुन् त भन्दाखेरि के के हुन् त? एउटा थिटाको भ्यालु कति हुँदा, यो तिमीहरूलाई आउँछ र पनि म गरिदिइरहेको छु। थिटाको भ्यालु कति हुँदा एउटा कि 0 डिग्री कि 180 डिग्री हुँदा एउटा, अर्को त्यो चार्जको भ्यालु कति हुँदा शून्य हुँदा, अनि अर्को भेलोसिटीको भ्यालु जिरो हुँदा। Write the possible cases in which particle experiences zero force in field B, magnetic field B भित्र चाहिँ कतिखेर चाहिँ जिरो फोर्स एक्सपिरियन्स गर्छ भनेर पनि क्वेसन सोध्न सक्छ यो 2 मार्क्समा। माथि जसरी अघि हामीले गर्दै आएको क्वेसनहरूमा 2 मार्क्समा क्वेसन सोध्न सक्छ, जसरी पनि घुमाएर क्वेसन सोध्न सक्छ। हामी चाहिँ प्रिपेयर भइराख्नुपर्छ र हामी भइसक्यौँ भने मलाई जहाँसम्म लाग्छ, ठिक छ नि, बुझियो। यो एकदमै सिम्पल कन्सेप्टहरू छ। र अब चाहिँ हामी बुझ्छौँ म्याग्नेटिक फिल्ड भनेको चाहिँ के हो, बी भनेको चाहिँ के हो, त्यसको युनिट के हुन्छ, ठिक छ, बीको युनिट के हुन्छ अनि त्यसको डेफिनेसन के हो 1 टेस्लाको। सो गाइज, अब हामी छौँ यस भिडियोको लास्ट टपिकमा र आजको भिडियोको लास्ट टपिक हो unit and dimension of B. बीलाई हामी के के भन्छौँ भने एउटा म्याग्नेटिक फिल्ड पनि भन्छौँ, अर्को के भन्छौँ भने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि भन्छौँ, ठिक छ। त्यसको कोही कोही बेला चाहिँ सोध्छ क्या, कुनै अरू क्वेसनहरू दिएको हुन्छ अनि बिचमा सोध्छ डाइमेन्सन अफ बी अथवा युनिट अफ बी के हो भनेर, ठिक छ। युनिट अफ बी के हो भनेर युनिट सिधै टेस्ला लेख्दिनँ, बीको एसआई युनिट हो टेस्ला, सिधै टेस्ला, सकिगयो यसको कुरो सकिगयो। यसको डाइमेन्सन चाहिँ तिमीहरूले याद गर्ने, ठिक छ। डाइमेन्सन चाहिँ याद गर्ने, एमए को पावर -1, टीको पावर -2। यो निकाल्ने तरिका पनि त्यस्तो खासै इम्पोर्टेन्ट त छैन, तर निकाल्ने तरिका पनि याद गरिराख्ने, त्यो 11मा थियो, त्यस्तो खासै चाहिँदैन। तर मेन चाहिने भनेको चाहिँ क्वेसन आउन सक्छ योचोटिको एनइबीमा, डिफाइन 1 टेस्ला। अरे बाबा 1 टेस्ला भनेको के हो भनेर क्वेसन सोध्न सक्छ। अब यहाँ हेर है, 1 टेस्ला भन्नुको अर्थ FM is equal to BQB sine theta, यो त हामीले पढ्दा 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 याद भइसक्यो। अब त भन्नुको अर्थ अब बीलाई यो साइडमा राखेर अरूले डिभाइड गर भने FM by QB sine theta is equal to B, ठिक छ। अब यति सबैको भ्यालु 1 1 1 हालिदियो भने बीको भ्यालु त 1 आयो, ठिक छ। B is equal to 1 tesla if magnetic force is equal to 1 newton, Q is equal to 1 coulomb, V is equal to 1 meter per second, sin theta is equal to 1, that is theta is equal to 90 degree, right एङ्गलमा छ। भन्नुको अर्थ यहाँ आएर क्वेसन के आउन सक्छ, क्वेसन आउन सक्छ डिफाइन 1 टेस्ला। तिमीहरूले लेखिदिन्छौ, यतिसम्म लेख्छौ, यहाँसम्म लेख्छौ, यहाँसम्म लेख्छौ, अनि त्यहाँदेखि हेन्स भनेर लेख्छौ magnetic field strength at a point is 1 tesla, 1 tesla if 1 coulomb charge moving with 1 meter per second at right angle Two magnetic field experience 1 newton force at a certain point, ठिक छ। यो भाषा चाहिँ तिमीहरूले अलिअलि याद गर्ने, त्यस्तो रट्नै चाहिँ पर्दैन। जम्मा जम्मी यो सबै 1 छ है भनेर बुझिदिने, राइट एङ्गल छ भनेर नछुट्याउने, सबैको भ्यालु 1 हुँदा चाहिँ बीको भ्यालु पनि 1 हुन्छ भनेर लेखिदिने। यो रट्नु पर्दैन, ठिक छ, रट्नु पर्दैन। यसैमा सबैको भ्यालु के गरेको, सब्सटिट्युट गरेको, ठिक छ। त्यो रटेर फिजिक्समा केही पनि मार्क्स ल्याइन्छ भनेर चाहिँ सो नसोच्दा पनि हुन्छ, ठिक छ। सो गाइज, यस्तै भिडियो चाहिँ हामी अगाडि पनि ल्याउँदै गर्नेछौँ होइन। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरू पनि भिडियो आउने नै छ। So stay tune and stay connected. साथै हाम्रो चाहिँ टेलिग्राम च्यानल पनि छ जहाँ चाहिँ हामी नोट्सहरू सेयर गर्छौँ अनि त्यसमा चाहिँ एकदमै details notes, high probability questions अनि साथसाथै प्रिभियस इयर्स क्वेसन सोल्युसन्स पनि पठाउँछौँ र यिनीहरूको बारेमा चाहिँ डिटेल नोट्स चाहिँ हामीसँग हुनेछ र त्यसको लागि चाहिँ तल दिएको लिङ्कलाई फलो गरेर हाम्रो डिस्क्रिप्सनमा दिएको हुन्छ टेलिग्राम च्यानलको लिङ्क, त्यसलाई फलो गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियोको लागि चाहिँ हामी सधैँ तपाईँहरूको लागि आउने नै छौँ। पढाउने काम हामी सहज गर्ने छौँ, तपाईँहरू पढिराख्नु होला। हस् त धन्यवाद। Stay tune, stay connected. Thank you.